विपक्षीहरूले तीव्र विरोध र आलोचना गर्दा पनि मौन छन् बालेन्द्र शाह। के पाकिरहेको छ त भित्रभित्रै खिर? के नेकपा एमाले, नेकपा माओवादी र नेपाली काङ्ग्रेसका यी नेताहरू जेल जाँदैछन् त? यसको पुरा जानकारी आयो यस्तो खबर। र नाइट भिजन क्यामेरा बालेन सरकारको नयाँ सुरक्षा रणनीति यसरी गरिँदैछ प्रयोग। के प्रधानमन्त्री बालेन्द्र शाह बालेनले पनि केपी ओलीले जस्तै गफ छाड्दै हिँड्नुपर्ने हो त? के काम गर्नुपर्ने हो? चुनावमा बोलेको बाचा पूरा गर्दै सांसद केपी खनाल विकल्प बिना सुकुम्बासीलाई हटाउन नहुने माग गर्दै बुटवलमा प्रदर्शन। आज देशभर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको वडा अधिवेशन हुँदै को को नेतृत्व छानिँदैछन् त? यसको पूरा जानकारी। विज्ञको नेतृत्वमा राष्ट्रिय संविधान सुधार सुझाव आयोग गठन गर्न अर्जुन नरसिंह केसीको प्रस्ताव। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको बैठक बस्दै 33औं मदन आश्रित दिवसमा केपी शर्मा ओलीले लेखे यस्तो स्ट्याटस। संविधानको संशोधनका लागि पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा आयोग बनाउनुपर्छ, अर्जुन नरसिंह केसीको भनाई। बुटवल शहरमा देशभरिका सुकुम्बासी भूमिहीनको शक्ति प्रदर्शन, छाता ओढेर सडकमा ओर्लिए गरे नाराबाजी। वामपन्थी आन्दोलनले ठूलो धक्का खायो। आजको आवश्यकता मूल रूपमा एमाले सहितको वाम एकता हो, पुष्पकमल दाहाल प्रचण्डको भनाई। एमाले र नेकपा माओवादीको एकता हुने सम्भावना बढेर गयो। पोखराका सुकुम्बासी भन्छन् पहिला विकल्प देऊ अनि मात्र हट्छौँ, संविधान संशोधन गर्न आयोग गठन गरौँ, नेता केसीको भनाई। जङ्गली च्याउ खाँदा दुईजनाको मृत्यु। सिराहाबाट 19 लाख भन्दा बढीको सामानसहित ट्रक नियन्त्रणमा। शिक्षक पेन्सन अब के हुन्छ? किताब खानाले पठायो पत्र। एमालेमा महाभूकम्प, ओलीलाई हटाउन उपाध्यक्ष र महासचिवको मोर्चाबन्दी, पार्टी पुनर्गठनको वारपार आन्दोलन। 40 लाख मूल्य बराबरको अवैध सामानसहित दुईजना पक्राउ, सुरु भयो मलमास। जेनजी आन्दोलनमा जलाइएको प्रधानमन्त्री कार्यालय पुनर्निर्माण गरिँदै जन्मकैद सजाय पाएकी सपनाले कसरी गरिन्छ केन्द्रीय जेल ब्रेक? सरकारले 65 भ्रष्टाचार काण्डको छानबिन गर्नुपर्ने ज्ञानेन्द्र शाहीको माग। एमाले वर्तमान चुनौतीप्रति गम्भीर, केपी ओलीलाई हटाउने तयारीमा नेताहरू। यस्तो छ आजको मौसम, कहाँ कहाँ हुँदैछ त वर्षा? ट्रम्पको दावी, विश्वकै दोस्रो उच्च आतंकवादी मार्यो, आइएसआईलाई धक्का लाग्यो, सिंहदरबारमै जग्गा अतिक्रमणको बाहिरियो यस्तो खुलासा। पोखरामा भित्रियो भारतको चर्चित विद्युतीय स्कुटर एम्पियर, चीनले आपूर्ति श्रृङ्खला कठोर पकड बनाएको दावी। म्याग्दीमा गाजजेनमा सुरु गरियो स्याउ खेती, लमजुङको पर्यटकीय स्थल घलेगाउँमा देखियो यस्तो। स्वास्थ्य र शिक्षा सामग्री अब हुलाक मार्फत देशभरि पठाइने। नेपाल सुपर लिग भाद्र 20 देखि होम एन्ड अवे फर्म्याटमा खेल हुने। फेरि पनि सुजन गुरुङ नै गृहमन्त्रीमा आउने देखेपछि नेकपा एमालेका नेता महेश बस्नेत डराए, भन्छन् चोख्याएर ल्याउने प्रयास नगरियोस्, दिए यस्तो चेतावनी। कार्बन व्यापारको लाभ हासिल नभएका महालेखा परीक्षकको कार्यालयमा प्रश्न। र सर्वोच्चको व्याख्या, विद्युत मात्रै बिक्री हुनुलाई प्राकृतिक स्रोतको बाँडफाँड भन्न मिल्दैन। बुटवलमा भूमिहीन तथा अव्यवस्थित बसोबासीको प्रदर्शन। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालीखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। सार्वजनिक जग्गा संरक्षणको नाममा वैकल्पिक व्यवस्था बिना सरकारले वर्षौंदेखि बसेको बस्तीमा डोजर चलाएर आतंक मचाएको भन्दै देशभरिका अव्यवस्थित बसोबासी तथा सुकुम्बासीहरूले आइतबार बुटवलमा प्रदर्शन गरेका छन्। नेपाल भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबास सङ्घर्ष समिति रूपन्देहीको आयोजनामा भएको प्रदर्शनमा विभिन्न जिल्लाबाट हजारौंको सहभागिता भएको नेपाल भूमिहीन सुकुम्बासी सङ्घर्ष समिति रूपन्देहीका संयोजक खगेन्द्र पौडेलले जानकारी दिएका छन्। सरकारले बिना विकल्प गरिबी सुकुम्बासी तथा अव्यवस्थित बसोबासीका घर टहरा डोजर चलाएर उठीबास लगाउने काम गरेको उनले आरोप लगाएका छन्। उनीहरूले डोजर आतंक बन्द गर, अव्यवस्थित बसोबासलाई व्यवस्थित गर, घाँस बासको व्यवस्था गर, जबरजस्ती हटाउने अभियान बन्द गर, सुकुम्बासी हुनु रहेन बाध्यता हो, गरिबलाई बाँच्न they dozer होइन समाधान दे, घाँस बास कपासको सुनिश्चित गर, बालेन सरकार राजीनामा दे लगायतका जस्ता नारा लगाउँदै सरकार विरुद्ध आक्रोश पोखेका छन्।
उता सरकारले स्वास्थ्य, शिक्षा तथा जनचेतनामूलक सामग्री दूर दराजसम्म फैलाउन र पुर्याउनका लागि निजी क्षेत्रबाट सञ्चालित कुरियर सर्भिसमा भर पर्नुपर्ने र सरकार हुलाक कार्यालय प्राय शून्य अवस्थामा थियो। अब हुलाक कार्यालय नै यो सेवा सुचारू गर्न भएको छ। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रको गोदाम अहिले पनि जिल्लामा पठाउने तयारी अवस्थामा रहेको स्वास्थ्य, शिक्षा तथा सूचना सामग्री पोस्टर, ब्रोसर, पुस्तिका तथा विभिन्न सचेतनामूलक सामग्रीले भरिएका छन्। तर आवश्यक समयमा ती सामग्री सम्बन्धित जिल्ला स्थित कार्यालयसम्म पुर्याउन केन्द्रलाई कठिनाई हुँदै आएको थियो। अब भने त्यो अवस्था बदलिने अपेक्षा गरिएको छ। केन्द्रले शिक्षा, स्वास्थ्य सामग्री ढुवानी तथा वितरणको लागि हुलाक सेवा विभागसँग सहकार्य सुरु गरेको छ। यही सहकार्यको लागि शुक्रबार दुवै सरकारी निकाय बीच सम्झौता सम्पन्न भएको छ। विभागको मनमाया भट्टराई पङ्गेनी र केन्द्रकी निर्देशक डाक्टर राधिका थपलियाले सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। त्यस्तै सम्झौता अनुसार अब स्वास्थ्य, शिक्षा तथा सूचना सामग्री जस्तै पोस्टर, ब्रोसर, पुस्तिका तथा अन्य सचेतनामूलक सामग्री हुलाक सेवा विभाग मार्फत देशभर ढुवानी र वितरण गरिनेछ। केन्द्रकी निर्देशक डाक्टर थपलियाले सो सहकार्यले स्वास्थ्य शिक्षा कार्यक्रमलाई अझ प्रभावकारी, छिटो र पहुँचयोग्य बनाउने सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले भन्नुभयो, यो सम्झौताले देशभरका स्वास्थ्य शिक्षा कार्यक्रमहरूलाई थप प्रभावकारी, छिटो र पहुँचयोग्य बनाउन मद्दत गर्नेछ। उता विभागकी महानिर्देशक मनमाया भट्टराई पङ्गेनीले स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण सामग्री स्थानीय तहमा सहज र छरितो रूपमा पुर्याउने उद्देश्यले विभागले जिम्मेवारी लिएको बताउनु भएको छ। उहाँले भन्नुभयो, हाम्रो 753 वटै स्थानीय तहसम्म नेटवर्क छ। वडा तहसम्म पनि हुलाक मार्फत सेवा पुगेको अवस्था छ। स्वास्थ्य सामग्री पनि स्थानीय र वडा तहसम्म पुग्न जरुरी रहेको बताउनु भएको छ। त्यसैले दुई सरकारी निकायले संयोजन गरेर अगाडि बढाएको निर्णय गरिएको हो। हाल हुलाक सेवा विभागले समयअनुसार आफ्ना सेवाको स्वरूप परिमार्जन गर्दै लिएको छ। महानिर्देशक भट्टराईका अनुसार स्वास्थ्य सम्बन्धी अन्य ढुवानी सेवामा समेत सहकार्य विस्तार गर्न विभाग सकारात्मक रहेको छ। चीन नेपाल उत्तर कोरला नाका स्थित लुमाङथाङ 6 छोसरे चेङहोङमा रहेको मुस्ताङ भन्सार कार्यालयले शनिबार 592वटा कार्टुन विद्युतीय चुरोट भेप बरामद गरेको छ। कोरला नाकाबाट शङ्कास्पद रूपमा छुटाएर लुकाएर भन्सार छलेर ल्याइँदै गरेको दुईवटा कन्टेनरको तलासी गर्दा उक्त परिणाममा भेप फेला परेको छ। कोरला स्थित मुस्ताङ भन्सार कार्यालयको अनुसार 2 दिन अघि कोरला नाका स्थित स्थानीय चिनिया भन्सारमा लोड गरिएर राखेका ना 6 ख 4743 नम्बरको 5 9 5 ख 7921 नम्बरको मालवाहक कन्टेनरहरू शनिबार साँझसम्म कोरला नाकामा रोकिएका थिए। शनिबार सार्वजनिक भएको बिदाको दिन भन्सारका कर्मचारी लोमान्थाङको तिजी पर्व हेर्न गएको मौका छोपी उक्त कन्टेनर भन्सार छलेर लोमान्थाङतर्फ आउँदै गरेको अवस्थामा भन्सार कार्यालय र सुरक्षा निकायको रोभरमा नियन्त्रणमा लिएको थियो। भन्सार कार्यालयका अनुसार कन्टेनरमा राखिएको एक कार्टुनमा 220वटा भेप छ। उक्त संख्यामा आधारमा दुईवटा ट्रकमा करिब 1,20,000 बढी भेप रहेको भन्सार कार्यालयले जनाएको छ। कन्टेनरका चालक सन्तोष लामा र फोन्जोत दोर्जेलाई नियन्त्रणमा लिएर थप अनुसन्धान सुरु गरिएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी एवं प्रहरी निरीक्षक सन्तोष बस्यालले जानकारी दिएका छन्। कोरला स्थित स्रोतका अनुसार अवैध रूपमा ल्याइएको दुईवटा कन्टेनर नेपाल चीन कोरला नाकाको 24 नम्बर सीमा स्तम्भ नजिकै 2 दिनसम्म शङ्कास्पद रूपमा रोकिएका थिए। उता नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले संविधान संशोधनका लागि पूर्व प्रधान न्यायाधीश वा संवैधानिक विज्ञको नेतृत्वमा राष्ट्रिय संविधान सुधार आयोग गठन गर्नुपर्ने प्रस्ताव अगाडि सारेका छन्। प्रजातान्त्रिक विचार समाज नेपालले सभालाई सम्बोधन गर्दै उनले संविधान संशोधनलाई दलगत स्वार्थको विषय नबनाई पूर्ण राष्ट्रिय सहमतिको आधारमा अगाडि बढाउनु पर्नेमा जोड दिएका छन्। नेता केसीले सरकारले प्रशासनिक शैलीमा बनाएको वर्तमान संविधान बहस कार्यदलले मात्रै संविधान संशोधनको वास्तविक र दीर्घकालीन काम गर्न नसक्ने स्पष्ट पारेका छन्। विगत 10 वर्षको संवैधानिक अभ्यासका क्रममा देखिएका कमी कमजोरी, त्रुटि र व्यावहारिक चुनौतीहरूलाई केन्द्रबिन्दुमा राखेर व्यापक राष्ट्रिय बहस आवश्यकता रहेको उनको भनाइ रहेको छ। संविधानले कुनै एक वा दुई दलको चाहनालाई मात्र प्रतिनिधित्व गर्न नहुने भन्दै उनले राजनीतिक वृत्तभन्दा बाहिर रहेका नागरिक समाज, बुद्धिजीवी र अन्य सरकारवालाहरूसँग पनि राष्ट्रिय संवाद, नेसनल डायलग सञ्चालन गर्नुपर्ने बताए। संसदभित्रका दल र बाहिरका सर्वपक्षीय शक्तिहरूको विचारलाई संयोजन गरेर सर्वपक्षीय सम्मेलन मार्फत मात्र संशोधनको खाका तयार पार्नुपर्ने सुझाव दिएका छन्। उनले भने, अहिलेको यो संसदमा बस्नुभन्दा अगाडि ठिक अगाडि जुन अध्यादेशहरू बाढीमा आएका छन्, यसले emergency of new despotism democratic डेभलपमेन्टतिर जान लागेको हो कि भन्ने गम्भीर खालका चिन्ता एकातिर गर्नुपर्ने आवश्यकता छ भने त्यो चुनौतीलाई कसरी सामना गर्ने भन्नेतिर पनि हामी गम्भीर हुनुपर्ने आवश्यकता छ। त्यतातिर मलाई लाग्छ पार्टी नेतृत्व निश्चित रूपमा गम्भीर रूपबाट होला। उनले अहिले संविधान संशोधनको कुरा पार्टी लेभलमा पनि सायद आजै छलफल हुन्छ क्यारे उनले भनेका छन्।
सरकारले एउटा बस पत्र तयार गर्न भनेर प्रशासनिक टाइपको जुन तयार गरिरहेको छ, मैले अहिले मात्रै भने होइन, पहिला संसदमा नि भनेको थिएँ। जुन बेला 7 बुँदे सहमति हाम्रो र एमालेको बीचमा भएको थियो, संविधान संशोधन दोस्रो एजेन्डा थियो, त्यो बेलामा संसदमा नि भनेको थिएँ। अहिले नेपाल झन्डै झन्डै वैश्विक राजनीतिक केन्द्रमा द्वन्द्वको थलोको कठपीठ भन्छन्, तर त्यो ढङ्गले विकसित भइराखेको छ। समग्र राष्ट्रिय एकता अहिलेको नेपालको आवश्यकता हो। म त्यो अन्तर्राष्ट्रिय परिवेश र द्वन्द्वको स्थितिलाई विश्लेषण गर्दिनँ, तर संविधान भनेको कुनै पार्टीको इच्छा र पार्टीको अभिमतलाई मात्र प्रतिनिधित्व गर्नु हुँदैन। 10 वर्षको हाम्रा भएका व्यवहारमा देखेका त्रुटि, कमजोरी, त्यसलाई व्यावहारिक रूपले देखिएका आवश्यक परिवर्तनलाई समेतलाई केन्द्रबिन्दुमा राखेर गरिने राष्ट्रिय रूपबाट बस चलाउनु पर्ने आवश्यकता छ। त्यसकारणले मैले सभापतिज्यू र महामन्त्रीज्यूलाई पनि भनेको छु, अब पार्टीले कसरी टेक अफ गर्छ मलाई थाहा छैन, तर के छ भनेदेखि एउटा कुनै पूर्व प्रधान न्यायाधीशको अथवा त्यत्तिकै राष्ट्रले चिनेको संविधानविद विज्ञको संयोजकत्वमा एउटा राष्ट्रिय संविधान सुधार आयोग गठन होस्। त्यो सुधार आयोगले राष्ट्रिय संवाद भन्छन् नि, national dialogue to all sides, political party मात्र होइन, बियोन्ड पोलिटिकल पार्टी पनि तिनीहरूसँग संवाद गरेर एउटा सर्वपक्षीय सम्मेलनद्वारा राजनीतिक दलहरूको संसदभित्रको विचारलाई संयोजन गरेर संविधान संशोधनको बाटोमा जानुपर्नेमा जोड दिएका छन्। उता 33औं मदन आश्रित स्मृति दिवसको अवसरमा नेकपा एमाले मदननगर बल्खुमा आयोजना गरेको स्मृति सभामा दिवंगत नेताद्वय मदन कुमार भण्डारी र जीवराम आश्रितप्रति श्रद्धाञ्जली गरिएको छ। एमालेको तत्कालीन महासचिव भण्डारी र संगठन विभाग प्रमुख आश्रितको तस्बिरमा नेताहरूले आइतबार श्रद्धाञ्जली अर्पण गरी कार्यक्रममा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीका उपाध्यक्षहरू रामबहादुर थापा बादल, विष्णुप्रसाद पौडेल, गोकर्णराज विष्ट, महासचिव शङ्कर पोखरेल, नेताहरू केशव बडाल, युवराज गेवाली, अमित कुमार बोहरा, अष्टलक्ष्मी साख्य लगायतका सहभागी रहेका थिए। स्मृति दिवसको अवसरमा आज आइतबार एमालेको अध्यक्ष केपी शर्मा ओलीले शोक सन्देश प्रकाशन गरेर नेताद्वयको विचार, योगदान र सङ्घर्षलाई सम्झँदै अगाडि बढ्न आह्वान गरेका थिए। स्मृति दिवसको अवसरमा एमाले आज विभिन्न कार्यक्रमको आयोजना गरिरहेको छ। जननेता भण्डारी र नेता आश्रितको 3 जेठ 2050मा चितवनको दासढुङ्गामा भएको गाडी दुर्घटनामा निधन भएको थियो। जनताको बहुदलीय जनवाद जब जब प्रतिपादन गरेको कारणले नेपालमा कम्युनिस्ट पार्टीको लोकतान्त्रिक सभालाई नेता भण्डारीले योगदान गरेको उल्लेखनीय मानिएको छ। विपक्षी दलको विरोध र अवरोधका कारणले बिहिबार प्रतिनिधि सभाको बैठक नै स्थगित गरियो। बैठकमा नीति तथा कार्यक्रममाथि संशोधन प्रस्तावमा दिनभर छलफल चलेको थियो। राति 8 बजे सांसदले बोल्ने क्रम सकिएपछि सभामुख डोल प्रसाद अर्यालले अर्थमन्त्री सोही वाग्लेलाई प्रश्नको उत्तर दिन समय दिए। लगातार विपक्षी दलले उभिएर विरोध जनाए। विपक्षीहरूको माग थियो नीति तथा कार्यक्रममाथि उठेको प्रश्नको जवाब प्रधानमन्त्री बालेन्द्र शाह बालेनले दिनुपर्दछ। विरोध जारी रहे पनि सभामुखले बैठक स्थगित गरेका थिए। तर प्रश्न उठ्छ, प्रधानमन्त्री नै संसदमा किन बोल्नुपर्ने, जबकि राष्ट्रपतिले वाचन गरेको नीति तथा कार्यक्रम सरकारको हो, मन्त्री परिषदले पारित गरेको यसैमा सरकारको धारणा स्पष्ट छ। फेरि प्रधानमन्त्री बालेनले छुट्टै जवाब दिनुपर्ने बाध्यता के हो? देशले उनमा केपी ओलीको गफाडी अवतार खोजेको हो त? यो प्रश्न उठेको छ। वास्तवमा विपक्षीले बालेन संसदमा आऊ जवाब देऊ भन्दै होहल्ला मचाउनु स्वाभाविक छैन। बालेन देशको कार्यकारी प्रमुख हुन्, उनी भाषण होइन काम गर्छन्, उनले काममा ध्यान दिनुपर्छ। संसदमा घन्टौं बसिदिनु पर्ने कुनै बाध्यता छैन। विपक्षीको दबावमा उनी संसदमा उपस्थित नभएको पनि होइन, बरु आवश्यकता नभएको विषयमा समय खर्च गर्नु बुद्धिमानी होइन। अर्को पक्ष राष्ट्रपति रामचन्द्र पौडेलले नैतिक अडान परिवर्तित सन्दर्भमा उनी पदमा बस्न योग्य छैनन् भन्ने बहस पनि सतहमा आइसकेको छ। उनले 2079मा पाएको जनादेश गत भदौमा जेनजी आन्दोलनको फागुनको चुनावमा गरी दुईपटक खारेज गरिदिएको भइसकेको छ। त्यसले राष्ट्रपतिले राजनीतिक नैतिकताको आधारमा राजीनामा दिइसक्नु पर्ने हो। उनी म्याद गुज्रिएका राष्ट्रपतिको टर्रो स्वर सुन्न अपार जनमत भएका बालेन किन बाध्य हुनुपर्ने? उनले त राष्ट्रपतिसँग शिष्टाचार भेट समेत गरेका छैनन्। यसबाट पनि उनले बुझ्नुपर्ने हो। विपक्षीहरूले बहसको नाममा बालुवा पेल्न छोडौँ, यसरी तेल निस्किनेवाला छैन। बरु बालेन सरकारले ल्याएको नीतिगत विषयमा रचनात्मक छलफल गरौँ। बोक्रोमा अल्मलिने होइन, बुद्धिमा पसौँ। यो बाटो बुद्धिमानीपूर्ण र राष्ट्रहितमा हुन्छ। बालेनले नै संसदमा बसेर हरेक प्रश्नको उत्तर दिनुपर्छ भन्ने अर्थ राख्दैन। विपक्षीले विरोधको राजनीतिक छोडेर समर्थक, सार्थक र बहसतर्फ ध्यान दिनुपर्दछ। तर सभामुखले बैठक स्थगित गर्नुले समस्या समाधान हुँदैन, बरु अवरोध झन सिर्जना हुन्छ र बढ्छ। निष्कर्षमा विपक्षीको मागमा तार्किकता छैन। बालेनले संसदमा बसी बसी जवाब दिनुभन्दा सरकारको काम गर्ने जिम्मेवारीमा केन्द्रित हुनुपर्ने बताइएको छ। राष्ट्रपति स्वयं पदको मर्यादा अनुरूप नैतिकताको प्रश्न सामना गर्न सक्नुपर्छ। अब आवश्यकता छ बालुवा पेल्ने काम बन्द गरौँ, नीति तथा कार्यक्रमको वस्तुगत चर्चा गरौँ, त्यसैमा राष्ट्रको भलो र लोकतन्त्रको सम्मान हुने जिकिर गरिएको छ।
यस्तै खोला नाला, नदी र सडक किनारामा मात्र नभई मुलुकको प्रमुख प्रशासकीय केन्द्र सिंहदरबारको जग्गा समेत मिचिएको अतिक्रमणमा परेको पाइएको छ। सडक विस्तार गर्दा दुवैतिर जमिन लिनुपर्ने भए पनि एकातिरबाट जमिन लिँदा सरकारी जग्गा अतिक्रमणमा परेको छ। सिंहदरबारको जग्गा सडक विस्तारको क्रममा एकतर्फी रूपमा पर्खाल भित्रीबाट मिचेर अतिक्रमण गरिएको छ। अनामनगरतर्फको सडक निर्माण गर्दा सिंहदरबारको 46 रोपनी 6 आना जग्गा अतिक्रमणमा परेको सरकारी छानबिनले देखाएको छ। सिंहदरबारतिरबाट मात्र एकतर्फी जमिन लिएर सडक विस्तार गर्दा सिंहदरबारको जग्गा अतिक्रमणमा परेको छ। काठमाडौँ महानगरपालिकाभित्र सरकारी सार्वजनिक र गुठी जग्गाको अतिक्रमण अध्ययन र छानबिन गर्ने उद्देश्यसहित तत्कालीन सरकारले 2049 सालमा गठन गरेको सरकारी तथा सार्वजनिक जग्गा संरक्षण सम्बन्धी उच्च स्तरीय आयोग रावल आयोगको प्रतिवेदन अनुसार सिंहदरबारको सो जग्गा अतिक्रमण भएको पाइएको छ। कुल 693 रोपनी 9 आना क्षेत्रफलको सिंहदरबारबाट 46 रोपनी 6 आना जग्गा अतिक्रमणमा परेको प्रतिवेदनमा औल्याइएको छ। महानगरपालिकाभित्र रहेको सरकारी सार्वजनिक एलानी प्रतिडहर गुठी जग्गामा भएको अतिक्रमण हिनामिना र गैरकानुनी उपयोगको सम्बन्धमा विस्तृत छानबिन गरी प्रतिवेदन पेश गर्न 2049 साल पुस 26 गते उक्त आयोगको गठन गरिएको थियो। आयोगले 3 वर्ष लगाएर 2052 सालमा सरकारलाई प्रतिवेदन बुझाएको हो। उता हाल देशको पश्चिमी तथा स्थानीय वायुको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यसका कारणले अहिले गण्डकी, बागमती र कोशी प्रदेशको केही स्थानमा वर्षा भइरहेको छ। महाशाखाका अनुसार आज दिउँसो कोशी प्रदेशसहित बागमती, गण्डकी र कर्णाली प्रदेशका हिमाली तथा पहाडी भूभागमा सामान्यतयादेखि पूर्ण बदलिरहनेछ भने बाँकी भूभागमा आंशिक बदलिरहनेछ। कोशी प्रदेशको हिमाली तथा पहाडी भूभागका केही स्थानमा तथा बागमती, गण्डकी र कर्णाली प्रदेशका हिमाली तथा पहाडी भूभागमा केही स्थानमा मेघगर्जन तथा चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। यसैगरी मध्य प्रदेश स्थित लुम्बिनी र सुदूरपश्चिम प्रदेशको हिमाली तथा पहाडी भूभागमा तथा कोशी प्रदेशको तराई क्षेत्रको एक दुई स्थानमा पनि मेघगर्जन तथा चट्याङसहित वर्षा हुन सक्ने महाशाखाले जनाएको छ। मधेस र कोशी प्रदेशका तराई क्षेत्रमा हुरीको सम्भावना रहेकाले सतर्कता अपनाउन आग्रह गरिएको छ। महाशाखाले सुदूरपश्चिम र लुम्बिनी प्रदेशका केही भूभागमा तापक्रम बढ्न सक्ने सम्भावना पनि औल्याएको छ। आज राति भने कोशी, बागमती, गण्डकी प्रदेशका हिमाली तथा पहाडी भूभागमा सामान्य बदली रहनेछ भने कर्णाली प्रदेशको हिमाली भूभाग र मध्य प्रदेशको आंशिक बदली रहने जनाइएको छ। बाँकी पहाडी तथा तराई भूभागमा मौसम मुख्यतया सफा रहने जिक्र गरिएको छ। आज राति नै कोशी प्रदेशको केही स्थानमा तथा बागमती, गण्डकी प्रदेशको हिमाली तथा पहाडी भूभागमा एक दुई स्थानमा मेघगर्जन तथा चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जिक्र गरिएको छ। तराई क्षेत्रमा केही ठाउँमा हुरी चल्ने भएको छ। उता सरकारले आर्थिक वर्ष 2092-93 सम्ममा खाना पकाउने एलपी ग्यासको अनुदान पूर्ण रूपमा खारेज गरेर विद्युतीय चुलो इन्डक्सनमा अनुदान उपलब्ध गराउने योजना अगाडि सारेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले आम जनताको सुझावका लागि ऊर्जा खपत वृद्धि तथा निर्यात रणनीति 2083 सार्वजनिक गर्दै यस्तो नीतिगत व्यवस्था गरेको छ। स्वच्छ ऊर्जाको खपत बढाउने र ग्यासको आयात क्रमशः घटाउने शून्यमा पुर्याउने लक्ष्यका साथ यो रणनीति ल्याइएको मन्त्रालयले स्पष्ट पारेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 9 महिनामा मात्रै 41 अर्ब 65 करोड रुपियाँ बराबरको कुल 41 लाख मेट्रिक टन खाना पकाउने ग्यास आयात भएको छ। यस अघि आर्थिक वर्ष 2081-82 मा 62 अर्ब 58 करोड रुपियाँ बराबरको 55 लाख मेट्रिक टन र आर्थिक वर्ष 2081-82 मा 55 अर्ब रुपियाँको ग्यास आयात भएको थियो। वैदेशिक रोजगारीको माध्यममा भित्रिएको विश्लेषण रेमिटान्सको ठूलो हिस्सा वर्षेनी ग्यास खरिदमा बाहिरिने गरेको छ। नेपाल आयल निगमका अनुसार हाल मासिक 48,000 मेट्रिक टन ग्यास आयात हुने गरेको छ। हाल प्रति सिलिन्डर 2160 रुपियाँ बिक्री भइरहेको ग्यासमा निगमलाई प्रति सिलिन्डर 331.25 रुपियाँ घाटा भइराखेको छ। यो ठूलो आर्थिक भार कम गर्न र जनस्वास्थ्यका तथा मुलुकमा आर्थिक स्वास्थ्य सुधार्न सरकारले विद्युतीय चुलो प्रयोगमा अभियानलाई देशव्यापी रूपमा बनाउन लागेको छ। यस योजनाका लागि उद्योग मन्त्रालयलाई जिम्मेवारी निकाय तोकिएको छ भने अर्थ र ऊर्जा मन्त्रालयको संयोजनमा आर्थिक वर्ष 2092-93 सम्ममा यो लक्ष्य पूरा गर्ने समय सीमा निर्धारण गरिएको छ। ऊर्जा मन्त्रालयका अनुसार हालसम्म देशभरका कुल जडित विद्युतीय क्षमता 4296 मेगावाट पुगेको छ र चालु आर्थिक वर्षको अन्त्यसम्म यसलाई 4500 मेगावाट पुर्याउने लक्ष्य रहेको छ। हाल प्रति व्यक्ति विद्युत खपत 450 किलोवाट घण्टा पुगेको छ। नेपालले कुल 2918 गिगावाट घण्टा बराबर विद्युत निर्यात गरिरहेको सन्दर्भमा आन्तरिक खपत बढाउन विद्युतीय चुलो र सवारी साधनलाई मुख्य प्राथमिकतामा राखिएको छ। विद्युतीय चुलोको प्रयोग बढाउन नेपाल विद्युत प्राधिकरणले प्रसारण लाइनको क्षमता वृद्धि, ट्रान्सफर्मेसन थप गर्ने तथा प्रसारण सञ्चालनको आधुनिकीकरण गर्ने कार्यलाई तीव्रता दिएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले यस रणनीतिलाई थप वस्तुनिष्ठ र वैज्ञानिक बनाउन मातहतका निकायलाई निर्देशन दिइसकेका छन्। रणनीतिका अनुसार पेट्रोल पम्पहरूमा चार्जिङ स्टेसन राख्ने र सार्वजनिक सवारी साधनलाई विद्युतीय सवारी साधनमा परिणत गर्ने नीति लिइरहेको छ। देशको निश्चित दूरीमा व्यापक रूपमा चार्जिङ स्टेसन निर्माण गर्ने कार्य आर्थिक वर्ष 2085-86 सम्म पूरा गर्ने समय सीमा तय गरिएको छ। यस कार्यको संयोजन विद्युत प्राधिकरणले गर्नेछ भने अन्य आवश्यक प्रबन्ध भौतिक पूर्वाधार तथा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले गर्नेछ। चार्जिङ स्टेसनको विस्तारसँगै प्रमुख सहरहरूमा विद्युतीय बस, ट्रली बस सञ्चालन गरी आन्तरिक विद्युत खपत बढाइनेछ। औद्योगिक क्षेत्रमा रहेको कोइला बोइलरहरूलाई विद्युतीय बोइलर र भट्टीको प्रतिस्थापन गर्ने नीति रणनीतिमा उल्लेख रहेको छ। साथै कृषि क्षेत्रलाई आधुनिक बनाउनका लागि विद्युत महसुल थप छुट दिने र 100% सिँचाइ पम्पहरूलाई विद्युतीय पम्पमा परिणत गर्ने ऊर्जा मन्त्रालयको योजना रहेको छ, जसबाट डिजेलको खपत घट्ने र स्वदेशी बिजुलीको उपभोग बढ्ने विश्वास गरिएको छ। नेपाली कांग्रेसका नेता पूर्णबहादुर खड्काले पार्टी गम्भीर मोडमा उभिएको र विभाजनको डिलमा पुगेको बताएका छन्। पूर्व सभापति शेरबहादुर देउवा समूहद्वारा सुर्खेतमा आयोजना गरिएको कर्णाली प्रदेश स्तरीय भेलालाई सम्बोधन गर्दै नेता खड्काले आफू जस्तो सुकै परिस्थितिमा पनि पार्टी विभाजनको विपक्षमा रहेको र संस्थापन पक्षले सबैलाई समेटेर अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। भेलालाई सम्बोधन गर्दै नेता खड्काले पार्टीभित्रको आन्तरिक कलह र गुटबन्दीको कडा असन्तुष्टि जनाए आफू पार्टी फुट्न नदिने पक्षमा दृढ रहेको प्रस्ताउँदै उनले भने, पार्टी विभाजनको डिलमा छ, तर पहिला के गर्छस् भनेर सोध्नुभयो भने म पार्टी विभाजनको बाटोमा जानुहुन्न भन्छु। उनले आफै सधैँ एकताकै पक्षमा उभिने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। कांग्रेसको ऐतिहासिक विभाजन र एकताको प्रसङ्ग कोट्याउँदै नेता खड्काले विगतमा घटनाक्रमले आफू प्रत्यक्ष साक्षी रहेको दावी गरेका छन्। पार्टी विभाजन र गिरिजाबाबुको कारणले भएको हो, पार्टी मिलाएको पनि गिरिजाबाबुले नै हो, म यसको साक्षी छु खड्काले थप भनेका छन्। भोलि बोल्दा सबै सविस्तार भन्छु, घटनाहरू के के भन्छु भने के के घटनाले पार्टी फुट्यो, के के घटनाले पार्टी मिल्यो, त्यो पनि म साक्षी हुँ, म जस्ताको तस्तै तपाईँहरूलाई भन्छु। यो अन्तिममा एउटा कुरा आज भन्दैछु। खड्काले केही समय अघि आफूलाई भेट्न आएका पार्टीका पदाधिकारीसँग पनि यही विषयमा गम्भीर छलफल भएको जानकारी दिएका छन्। वर्तमान नेतृत्वलाई सचेत गराउँदै उनले भने, यो कुरा मैले अस्ति गगन र विश्वप्रकाशजीलाई पनि भेट्न आउँदा भनेको छु। पार्टी मिलाउने कि फुटाउने तपाईँहरूको हातमा छ। पार्टीभित्र चुनावी कार्यतालिका र आन्तरिक असमझदारीलाई सुल्झाउन आफूले विगतमा पनि ठूलो कसरत गरेको स्मरण गर्दै खड्काले विशेष महाधिवेशनसम्म पुग्नुको भित्री कारण आफूलाई थाहा भएको बताएका छन्। विगतको वातावरण सम्झिँदै उनले भने, सहमतिको प्रस्ताव चाँडै सम्पन्न गर्ने, चुनाव होइन चुनाव फागुनमै हुने भयो भने कार्यतालिका वैशाखमा सार्ने, सिङ्गो पार्टी चुनावमा लाग्ने यही सहमति भएपछि मैले एक दिनभर असहमति हुनुभएका नेताहरूसँग संवाद गरेर वार्ता गरेर सभापतिले बोलाएर सबैलाई सम्झाएर बसेर शेखरजी दुईवटै महामन्त्री तत्कालीन अहिलेका पूर्व पदाधिकारी तथा नेताहरू सभापति त्यहाँ बसेर केन्द्रीय सचिवालयमा ब्रिफिङ गर्दै जाँदै अन्तिममा कुरो निचोड निकालेको बताएका छन्। उता नेपाली कांग्रेसका सभापति गगन थापाले पार्टीको 14औं महाधिवेशनबाट निर्वाचित भएका प्रत्येकलाई समेटेर आफू जान तयार रहेको बताएका छन्। विशेष महाधिवेशनमा सहभागी थियो वा थिएन भन्ने आधारमा व्यवहार नहुने उनको प्रतिबद्धता रहेको छ। आज आयोजित अन्तर्क्रियामा बोल्दै थापाले 14औं महाधिवेशनबाट निर्वाचित भएका नेताहरूको ठूलो पंक्ति बाहिर रहेको उल्लेख गरेका छन्। उनले भने 14औं महाधिवेशनबाट निर्वाचित प्रत्येकलाई केन्द्रीय समितिमा ल्याएर मानको साथ सँगै लिएर काम गर्न चाहन्छु। यो मेरो प्रस्ताव हो। वरिष्ठ नेता बनाउनु पर्नेलाई कनिष्ठ र वरिष्ठ नेतालाई अन्यलाई यथोचित जिम्मेवारी दिन तयार छु। विशेष महाधिवेशनमा आएको थियो वा थिएन भन्ने आधारमा अवसरको वितरण हुँदैन। एउटा निर्णय पनि विशेष महाधिवेशनमा भाग लिएको थियो कि थिएन भन्ने आधारमा हुँदैन। थापाले पार्टीको महाधिवेशनका लागि बनाइएका समितिहरू पनि को को कहाँ कहाँ राख्दा निष्पक्ष हुन्छ त्यसमा आफू लचक भएको पनि उनले उल्लेख गरेका छन्। समितिमा बस्न चाहनेहरूलाई जुनसुकै माध्यमबाट पनि नाम पठाउन पनि थापाले आग्रह गरेका छन्। उता नेकपा एमालेका नेता प्रदीप गेवालले वर्तमान सरकार लोकतान्त्रिक मूल्य, संवैधानिक संस्थाको गरिमा र सामाजिक न्यायमाथि प्रहार गर्दै अधिनायकवादी दिशातर्फ अगाडि बढ्न खोजेको आरोप लगाएका छन्। आइतबार काठमाडौँमा आयोजित 33औं मदन स्मृति दिवसको तथा जनताको बहुदलीय जनवाद र युवा विषयक विमर्श कार्यक्रममा बोल्दै उनले सरकारका पछिल्ला गतिविधिले लोकतन्त्र कमजोर पार्ने संकेत देखाएको बताएका छन्। उनले नयाँ सरकार गठन भएको 50 दिन नपुग्दै सरकारले गरेका निर्णय र प्रस्तुत शैलीले आगामी दिनको राजनीतिक दिशा स्पष्ट देखिसकेको टिप्पणी गरेका छन्। दिन कस्तो हुन्छ भन्ने कुरा बिहानको बादलले देखाइसकेको हुन्छ। उनले भने सरकार लोकतान्त्रिक अभ्यासभन्दा नियन्त्रणमुखी शैली मार्फत उन्मुख भएको उनले आरोप लगाए। गेवालले ट्रेड युनियन तथा स्वतन्त्र विद्यार्थी युनियन सोभियु खारेज गर्ने प्रयास भइरहेको दावी गर्दै अध्यादेश मार्फत शासन सञ्चालन गर्न खोजेको बताएका छन्। उनले श्रमिक, विद्यार्थी र निम्न वर्गका नागरिकहरूका अधिकार क्रमशः संकुचित गरिँदै गएको उल्लेख गरेका छन्। गेवालले संसद, राष्ट्रपति र न्यायालय जस्ता संवैधानिक तथा निर्वाचित संस्थाहरूको भूमिका कमजोर पार्ने प्रयास भइरहेको आरोप समेत लगाए। उनका अनुसार र संस्थागत रूपमा कमजोर बनाइएका मुलुक निर्वाचित अधिनायकवादतर्फ जान सक्ने खतरा बढ्नेछ, उनले भनेका छन्। ट्रेड युनियन सोबिहरू खारेज गर्ने प्रयत्न, अध्यादेशबाट शासन गर्न दुष्प्रयास, सुकुम्बासीमाथि डोजर आतंक, श्रमजीवी वर्गलाई दिएका सामाजिक सुरक्षाका कुराहरूलाई क्रमशः कटौती गर्दै जाने प्रयास र निर्वाचित संस्था संसद, राष्ट्रपति, न्यायालय जस्ताहरूको अवमूल्यन मार्फत एउटा निर्वाचित अधिनायकवादतर्फ मुलुक अगाडि बढ्न खोजेको छ, उनले भने। अब उनले वर्तमान परिस्थितिमा बलियो लोकतान्त्रिक प्रतिपक्षको आवश्यकता रहेको उल्लेख गर्दै संसदभित्र संख्यात्मक रूपमा कमजोर भए पनि जनताको साथ र विभिन्न सामाजिक तथा राजनीतिक संस्थाहरूको सहयोगबाट लोकतान्त्रिक मूल्यको रक्षा गर्न सकिने बताएका छन्। उनले लोकतान्त्रिक संविधान र सामाजिक न्यायको रक्षाका लागि अहिले समय चुनौतीपूर्ण रहेको उल्लेख गर्दै यति दुःख गरेर लामो समयको सङ्घर्षबाट प्राप्त गरेको लोकतन्त्रको उपलब्धिलाई गुम्न नदिन, संविधानको रक्षा गर्न, सामाजिक न्यायसहितको बाटो तजुर्मा गर्न समयले हामीलाई कठिन अग्नि परीक्षाको लागि उभ्याएको छ, उनले बताएका छन्। उनले मदन आश्रित प्रतिष्ठानको भूमिका केवल सहयोगी र सहकार्यकारीको भएको उल्लेख गर्दै लोकतान्त्रिक आन्दोलनलाई समाजको विभिन्न तहबाट सशक्त बनाउनु पर्ने धारणा व्यक्त गरेका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड पछिल्लो समय वाम एकताको कुरा अगाडि बढाइरहेका छन्। यससँगै एक दर्जन कम्युनिस्ट घटकसँग एकता गर्दा पनि कमजोर नतिजा ल्याएका उनी अहिले एमाले सहितको वाम एकता गर्नुपर्ने पक्षमा वकालत गरिरहेको देखिएको छ। यद्यपि तत्काल एकता सम्भव नहुने प्रचण्डले नै बताएका छन्। शनिबार सुर्खेत आएका प्रचण्डले आइतबार बिहान वीरेन्द्रनगरमा पत्रकारसँग प्रश्नोत्तर कार्यक्रम राखेका थिए। सोही क्रममा उनले नेपाली कम्युनिस्ट पार्टीको भावी योजना, प्रदेश सरकारको भविष्य, वाम एकताको विषय पत्रकारको जवाफ दिएका छन्। प्रस्तुत गरिएको प्रश्नोत्तर कार्यक्रममा प्रचण्डलाई सोधिएको प्रश्न र उनले दिएको जवाफ यस्तो देखिएको छ। तपाई पछिल्लो समय पटक पटक वाम एकताको कुरा गरिराख्नु भएको छ, यो सम्भव छ? यसमा गृहकार्य भइरहेको छ त? हामीले नीतिगत रूपमा भर्खरै हाम्रो पार्टीको केन्द्रीय संयोजन समितिको बैठकमा आफ्नै पार्टीलाई पुनर्गठित गर्ने र महाधिवेशनसम्म लगेर विचार, राजनीतिक संगठन हरेक दृष्टिकोणले नयाँ पार्टी बनाउने एउटा निर्णय गरेका छौँ, उनले बताए। दोस्रो, कम्युनिस्ट आन्दोलनको एकता गरेर जानुपर्दछ, किनभने वामपन्थी आन्दोलनले गत फागुनको चुनावमा पक्कै पनि धक्का खाएको छ, एकताको आवश्यकता देखिएको छ भनेर नीतिगत निर्णय नै गरेका छौँ, उनले बताएका छन्। तपाईले भनेको जस्तो त्यो नीतिगत निर्णयको साथसाथै विभिन्न वामपन्थी समूह र नेताहरूसँग औपचारिक र अनौपचारिक छलफल भइराखेको छ, तर एक तत्कालै एकता भइहाल्ने, एउटा पार्टी बनिहाल्ने अवस्था त बनेको छैन। सहकार्य गर्दै गएर समझदारी बनाउँदै गए, विश्वास बनाउँदै लगेर एउटा बिन्दुमा गएर ध्रुवीकरण हुनुपर्छ भन्ने हाम्रो धारणा छ। म आफैले पार्टीको संयोजकको हैसियतले त्यसमा पहल गरिराखेको छु, उनले बताएका छन्। यसअघि नै झन्डै दर्जन कम्युनिस्ट घटकसँग तपाईँले एकता गरिसक्नुभयो, अब बाँकी रहेको एमाले हो। एमालेसँग केही छलफल भएको छ त? हाम्रो कुरा समग्र नै हो। वामपन्थी भनेको एमाले र नेकपा मात्र होइन, अरू पनि छन्, उनीहरूसँग पनि कुरा भनेको हो। तर अहिलेको अवस्थामा देशको परिस्थिति अर्थपूर्ण र परिणाममुखी एकता भनेको एमालेसँग, उनले बताएका छन्। एमालेसँग त यससँगै पनि 2074मा एकता भएको हो, तपाईँहरू फेल भइसक्नुभयो, जनताले पनि तपाईँहरूलाई पत्याएको अवस्था छैन, पुनः सम्भव छ त एकता, उनले प्रश्न गरेका हुन्। त्यस्तै प्रचण्डले जवाब दिँदै भने वामपन्थी जनमत अहिले पनि नेपालको ठूलो छ। मत परिवर्तन त 64मा पनि माओवादी जस्तो भएको थियो, 74मा नेकपाको 2/3 नै थियो, अहिले राजपाको देखिएको छ। मत परिवर्तन जनताले यसो स्थिति हेरेर गर्ने कुरा नेपालको स्वाभाविक हो, तर फेरि वामपन्थी जनमतको दृष्टिकोणले हामीले एकताबद्ध भएर जाँदा फेरि पनि ठूलो जनमत आकर्षित गर्न सकिन्छ भन्ने आधार पनि छँदैछ। त्यसकारणले एक दुई चोटि असफल भयो भन्दैमा केही फरक पर्दैन। तपाईँले माकुराको कथा त पढ्नु भएको छ होला नि, माथि चढ्न खोज्दा पनि कतिचोटि बल गरेपछि लास्टमा चढी छाड्छ। त्यस्तै हामीले राम्रो उद्देश्यको निम्ति कुनै कामको एकचोटि फेल भयो, अब सकियो भनेर सोच्नु, लगातार मेहनत गर्नुपर्छ, हामीले गरिराखेका छौँ, हेर्दै जानुहोला, उनले बताएका छन्। हालकै नेपाली कम्युनिस्ट पार्टीभित्र प्रदेशमा तोकिएको जिम्मेवारीको विषयलाई लिएर पार्टीमा व्यापक असन्तुष्टि देखिएको छ। जस्तो माओवादी आधार इलाका कर्णालीमा साबिक समाजवादीका नेताहरूलाई जिम्मा दिएको छ। वर्तमान पार्टी नै जोगाउन हम्मे हम्मे परेको छ बेला अन्य दलसँग एकताको कुरा सुहाउँदो भयो र अध्यक्षज्यू भनेर सोधेको प्रश्नमा मलाई त्यस्तो असन्तुष्टि भएको जस्तो लाग्दैन। मलाई फेरि कार्यकर्ताले त्यस्तो ठ्याक्कै भनेको ठानेको पनि कहीँ कतै लाग्या त होला, तर तपाईँले भनेको जस्तो आम रूपमा कार्यकर्ताको मनस्थिति त्यो पनि होइन। हाम्रो लिडरसिपले हिजो पनि वामपन्थी एकताको निम्ति त्याग पहल गरेको र नेकपा बनाएको 2/3 नजिक पुर्याएको पनि हो। अहिले फेरि पनि वामपन्थी एकताका लागि पहल गरेकोमा हाम्रा साथीहरूले जनयुद्ध लडेर आएका साथीहरूले गर्व नै गरेका छन्। मलाई लाग्छ 99% गर्व नै गरेका छन्। अझै एकताको लागि बल गरेकोमा खुसी छन्। अब केही न केही साथीलाई अलिकति तलमाथि परेको जस्तो लागेको हुन सक्छ, तर एउटा बृहत उद्देश्यको निम्ति, परिवर्तनको निम्ति यो कुरा माइनर हो। त्यसमाथि पनि हामी महाधिवेशनमा जाँदैछौँ भने आखिरीमा महाधिवेशनमा जाँदा त सम्मेलनबाट निर्वाचित कमिटी बन्छ, जो साथीहरूले राम्रो योगदान गर्नुभएको छ, राम्रो भूमिका खेल्नु भएको छ, ती साथीहरू त अगाडि आइहाल्छन्, उनले बताएका छन्।
मकवानपुर जिल्लामा केही समयदेखि मत्थर देखिएको गाई गोरु तस्करीको अवैध धन्दा पुनः सञ्चालित भएको सक्रिय भएको छ। धादिङबाट सुरु भई मकवानपुर र सिन्धुली हुँदै चितवन र तराईका विभिन्न जिल्लासम्म फैलिएको यो तस्करीको सञ्जाललाई प्रहरीले प्रत्यक्ष संरक्षण र स्कटिङ हुने गरेको गम्भीर तथ्य बाहिर आएको छ। यस विषयमा एक पूर्व प्रहरी कर्मचारीले नाम नखुलाउने शर्तमा दिएको जानकारीले सुरक्षा निकायभित्रै हलचल पैदा गरिदिएको छ। ती पूर्व पदाधिकारी प्रहरीका अनुसार तस्करहरूले प्रहरीका उच्च अधिकारीहरूसँगको सेटिङमा रातको समयमा निर्बाध रूपमा गौवंश ओसार पसार गरिरहेका छन्। स्थानीय स्रोत र पूर्व प्रहरी कर्मचारीहरूको अनुसार धादिङबाट मकवानपुर प्रवेश गर्ने गाई गोरु बोकेको सवारी साधनलाई चितवन र मकवानपुर क्षेत्रमा पुगेपछि विशेष सुरक्षा दिने गरिएको छ। मकवानपुर जिल्लाको सीमानाकामा पुगेपछि एसपी श्यामबहादुर खत्रीको विशेष घुमुवा सही नवीन थापाको कमान्डमा रहेको टोलीले ती गाडीहरूलाई हेटौडा उपमहानगरपालिकासम्म सुरक्षित रूपमा पुर्याइदिने स्कटिङ गर्ने गरेको आरोप लागेको छ। तस्करीको शैलीबारे जानकारी दिँदै एक प्रहरी अधिकारी भन्छन्, पहिला केही समय कडाई हुँदा यो धन्दा रोकिएको थियो, तर अहिले फेरि तस्कर समूह सक्रिय भएका छन्। कतिपय गाडीलाई चेक पोस्टमा चेक जाँच समेत नगरी अगाडि बढाइएको गुनासो प्रहरी संगठनभित्र उठ्न थालेको जिक्र गरिएको छ। तस्करीको दावी जिल्लादेखि प्रदेशसम्म सबै सेटिङमा गाईगोरु तस्करीका मुख्य योजनाकार मानिएका भीम सुनुवार र उत्तम छेत्रीले जिल्ला प्रहरी कार्यालय मकवानपुरमा प्रहरी उपरीक्षक एसपी श्यामबहादुर खत्री र बागमती प्रदेश प्रहरी कार्यालयका उच्च अधिकारीसँग आफ्नै सिधै सेटिङ रहेको दावी गर्दै आएका छन्। स्रोतका अनुसार तस्कर समूहले प्रहरीलाई मात्र नभई केही स्थानीय सञ्चारकर्मीलाई समेत मासिक रकम दिएर प्रभावमा पारेको दावी गरेका छन्। हाम्रो सेटिङ माथिसम्मकै छ, कसैले केही गर्न सक्दैन भन्दै तस्करहरूले गाईगोरु ओसार पसारलाई तीव्रता दिएको स्थानीयको भनाइरहेको छ। जङ्गली च्याउ खाँदा मृत्यु हुनेको संख्या 2 पुगेको छ। इच्छा कामना गाउँपालिका 1 कुङलुङबाङमा 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 9 वर्षीय नमुना चेपाङ र 11 वर्षीय सञ्जय चेपाङ रहेका छन्। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायक उपरीक्षक रविन्द्र खनालका अनुसार नमुनाको जेठ 1 गते मृत्यु भएको हो भने सञ्जयको शनिबार राति उपचारको क्रममा मृत्यु भएको जनाइएको छ। वैशाख 29 गते श्यामबहादुर चेपाङको 5 जना परिवारले जङ्गली च्याउ खाएका थिए, जसमध्ये 3 जना जेठ 1 गते बिमारी परेको उपचारका लागि भरतपुर अस्पताल ल्याइएको उपचारको क्रममा नमुनाको मृत्यु भएको थियो। 13 वर्षीय मनिता चेपाङको अहिले भरतपुर अस्पतालमा उपचार भइरहेको छ। बिमारी मनिताको अवस्था गम्भीर रहेको जानकारी दिएको छ। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले आधुनिक प्राविधिक प्रयोग मार्फत शान्ति सुरक्षा थप प्रभावकारी बनाउने योजना अगाडि सारेको छ। सरकारले सार्वजनिक गरेको नीति तथा कार्यक्रम ड्रोन तथा नाइट भिजन क्यामेरा प्रयोग गरेर आपराधिक गतिविधि नियन्त्रण गरिने उल्लेख गरिएको छ। सरकारले विशेष गरी रातिको समयमा हुने चोरी, तस्करी, अवैध गतिविधि तथा संगठनिक अपराध नियन्त्रण गर्न अत्याधुनिक निगरानी प्रयोग गर्ने रणनीति लिएको हो। हाल नीति तथा कार्यक्रम संवेदनशील क्षेत्र, सीमावर्ती इलाका तथा भिडभाड हुने स्थानहरूमा नाइट भिजन क्यामेरा जडान गरिने तथा आवश्यक स्थानमा ड्रोन मार्फत निगरानी बढाइने योजना समावेश गरिएको छ। सरकारका अनुसार नयाँ प्राविधिक प्रयोगले अपराध अनुसन्धानलाई छिटो, प्रभावकारी र परिणाममुखी बनाउन सहयोग पुग्ने अपेक्षा गरिएको छ। यसका साथै सुरक्षाकर्मीको पहुँच कठिन हुने स्थानमा समेत ड्रोन मार्फत निगरानी गर्न सकिने सुरक्षा भएकाले सुरक्षा व्यवस्थालाई अझ मजबुत हुने विश्वास गरिएको छ। सरकारले प्रविधि मैत्री सुरक्षा प्रणाली मार्फत अपराध न्यूनीकरण, नागरिक सुरक्षामा सुधार तथा आपराधिक गतिविधिमाथि कडा निगरानी कायम गर्ने लक्ष्य लिएको जानकारी आएको छ।